पनि भएको छैन। हाम्रो यो सहकारी विभागसँग र हाम्रो रजिस्ट्रार र हामी तीन पक्ष पीडितको सहकारी विभागमा हाम्रो एग्रिमेन्ट भएको थियो। यो मसान्त के अरे साउन मसान्तसम्म ब्याज दिने भनेको भएर हाम्रो त्यो एग्रिमेन्ट अनुसार केही पनि काम भएको छैन। हामीले एक रुपियाँ पनि पाएको छैनौँ। उल्टै फोन गऱ्यो भने अब धम्काउने काम, सञ्चालकहरूले धम्काउने, यसो गर्छु उसो गर्छु, तिमीहरूको बाँच्ने मन छ कि छैन भनेर अब हाम्रै पैसाले अब गुन्डा पालेर बसेछ होइन। उनीहरूले अब गुन्डा छ, कानुन उनीहरूकै हातमा छ, गुन्डा उनीहरूकै हातमा छ। त्यो भएर उल्टै हामीलाई धम्की दिने, के गर्नु खोजेको, किन बढी भएको भनेर धम्की दिने काम त्यही हो। अब उसै पीडित उसै पीडित झन् पीडित भएर बस्नु परेको छ, अरू केही पनि होइन। अब अस्ति हाम्रो सहकारी विभागसँगै हाम्रो एग्रिमेन्ट भएको होइन, व्यक्तिगत होइन, सम्पूर्ण पीडित है मिलेर हामी महासङ्घ मिलेर नै गरेको हो। व्यक्तिगत हामी गएको छैन, व्यक्तिगत जाने कुरा पनि भएन। म मात्रै पीडित होइन, यहाँ त बीसौँ हजार पीडित छन् होइन। हाम्रो तिनवटा संस्था छ, तिनवटा संस्थामा काठमाडौँ, ललितपुर, भक्तपुरबाट 20,000 छ मेम्बर। हामी त 20,000 मेम्बरै पीडित हो नि त, म एक्लै मात्रै त होइन नि त। म एक्लै भयो मेरो व्यक्तिगत भएर मैले व्यक्तिगत समस्या लिएर जाने, व्यक्तिगत त होइन यो त होइन। हामी त सामूहिक पीडित हो नि त, सामूहिक भएर नै जानु पर्यो। गएको हो तर केही पनि भएन। अब कानुन हाम्रो देशमा कानुनै छैन। कानुन भनेको त जनतालाई पो लाग्ने हो, गरिब गुर्दा जनतालाई लाग्ने होइन। अब यो सरकारले नै चलाएको सहकारी हो, सरकारलाई त कानुन लाग्दैन, कानुनभन्दा माथि त सरकार छ। अनि कसरी कसलाई कानुन लाग्ने, कसलाई लाग्ने? अब पीडित पीडित भएकै हो। नेपालमा त यस्तो छ कि जनताले मरेको मरै गर्ने, मार्ने मान्छे मार्न पाउनु पर्यो, लुट्न पाउनु पर्यो भन्ने कानुन छ। अब हाम्रो माग भनेको त हाम्रो बचत रकम फिर्ता पाउनु पर्यो। हाम्रो माग भनेको त्यही हो। हाम्रो एग्रिमेन्ट अनुसार गरेको उल्टै अब हाम्रो सञ्चालकले त सहकारी विभागलाई नै उल्टै आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएको भनेर सरकार यो सहकारी विभागलाई नै मुद्दा हालेको रे। आज बुझ्न आएको सहकारी विभागलाई हामीलाई मुद्दा परेछ, हामीले त केही पनि बोल्न सक्दैन। अब हामीले मुद्दा छिनो पार्न नहुन्जेलसम्म हामी सहकारी विभागले अब केही पनि बोल्न पाउँदैन। तपाईँहरू आफ्नो पीडितको नाताले तपाईँहरू दबाब दिने काम के गर्नुहुन्छ गर्नुहोस्, हामी कानुनी रूपले हामी विभागले सरकारले हामीले केही पनि गर्न सक्दैन भन्नुभयो उहाँले।
मेरो नाम रिता भट्टराई बस्नेत। हामी चाहिँ प्रस्प्रस बचत तथा ऋण सहकारीबाट हो। हामी चाहिँ वैशाख 9 गतेदेखिको होइन यो सहकारी भाग्यो भनेर अफिसदेखिको उहाँहरूलाई खोज्ने पक्रिने गऱ्यौँ। पक्रेर हामीले ओडामा पनि लग्यौँ, ओडाबाट प्रोसेस भएर हामीले यहाँ विभागमा पनि ल्यायौँ होइन। यो हुँदाहुँदै उहाँहरू चाहिँ पछि अफिस खोलेर झन् भाग्न सफल हुनुभयो। अनि अहिले चाहिँ हामी अब धरनामा अनसनमा बसेर पनि सरकारले अब हामीले चाहिँ तपाईँहरू यसरी धरनामा अनसनमा नबस्नुहोस्, घर जानुहोस्, हामी केही गर्छौँ भनेर हामीलाई त्यहाँ माइती घर मण्डेलाबाट पठाउनु भयो। पठाइसकेपछि उहाँहरूले अहिले अब सञ्चालक र विभागको मान्छे र सरकारको सल्लाह हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि अहिले अब एक महिनाको टाइम दिनुभएको थियो। एक महिनामा पनि अब भनेको 6-7 दिन मात्रै बाँकी छ, 22 दिन 25 दिन भइसक्यो, अहिलेसम्म हामीलाई केही कुरा नआएको भएर आज हामी बुझ्न भनेर यहाँ डिभिजन कार्यालयमा आएको हौँ। र हामीलाई न त सञ्चालक पक्रेकै खबर जानकारी दिनुभएको छ, न त हामीले तपाईँहरूलाई यति प्रोसेस गऱ्यौँ भनेर 20% 25% पैसा दिने कुरा नै गर्नुभएको छ, 40% दिने भनेर हाम्रो मौखिक सुनवाईमा अहिले त्यो केही पनि सुनवाई नभएको भएर हामी जति बचत गरेर पीडित थियौँ त्योभन्दा पनि अहिले सरकार डिभिजन कार्यालय मार्फत झन् हामी पीडित भइरहेका छौँ। हामी गरिब चाहिँ दुःख गरेर कमाएको पैसा पनि हामीले सरकारले लाइसेन्स दिएको सहकारीमा जम्मा गरेको पैसा भनेको टाइममा झिकेर खर्च गर्न नपाउँदाखेरि बालबच्चा भोकभोकै राख्नु परेको छ। हामीले घाँस काटेर भाग काटेर राखेको पैसा हो, नपाउँदाखेरि हामीलाई एकदमै दुःख छ, पीडा छ। बिरामी भएर बिरामी उपचार खर्च गर्न नपाएर त्यतिकै मर्नु भइसक्यो कतिजना त वृद्ध वृद्धाहरू होइन। त्यसैले यो कुरा अब के हुन्छ, जति सक्दो तपाईँहरूले पनि हाम्रो कुरा माथिसम्म सुनाइ गराइदिनु, हिजो अस्ति पनि सुनिएका हुन् होइन। यही भन्न चाहन्छु र हाम्रो बचत जति सक्दो छिटो फिर्ता पाऊँ भनेर भन्छु। हामी ब्याङ्कमा बचत गर्न सक्ने योग्यता भएको मान्छे थिएनौँ, किनभने हामीले डक्क लगेर राखेको पैसा होइन, हामीले दिनमा 500 कमाएर 200 300 बचत गरेको हो भन्नु भने 500 कमाएर 4जना 5जनाको परिवारले के खायौँ होला हामीले? तपाईँहरू नै क्यालकुलेसन गर्नु। हामीले त त्यो एकदमै बच्चा पढाउन, उनीहरूलाई शिक्षा आर्जन गराउन होइन, र सासू ससुरा बुवा आमा बिरामी हुनुभयो, आफू बिरामी भयो, बालबच्चा बिरामी भयो भने उपचार खर्च गर्नुपर्छ, ऋण पनि पाइँदैन। सरकारसँग ऋण लिन सक्ने त धनी मान्छेले हो, हामी गयौँ भने हामीले ऋण पाउँदैनौँ। ब्याङ्कमा गयो भने पनि आफ्नो आर्थिक देखाउनुपर्छ, जेठो देखाउनुपर्छ, तर हामीसँग त छैन। हामी अर्काको घरमा बसेको मान्छे हौँ, भाडा तिर्ने पैसा छैन। अहिले 2 महिना 3 महिनादेखि भाडा तिर्न नसकेर पैसा ठिक्क आउन 17 दिन बाँकी थियो। अब फिक्स खाताको 17 दिन बाँकी हुँदा भागिदियो। हामीले सापट लिएको थियो, त्यो टाइममा तपाईँलाई पैसा दिन्छौँ भनेर। अब हामीले रोजीरोटीमा सामान हालेको थियौँ होइन, म व्यापार गर्छु, सामान हालेको थियो उधारो, तपाईँलाई यो टाइममा म पैसा दिन्छु है भनेर तिनीहरूले हामीलाई अहिले एकदम तनाव दिएको छन्, एकदम टेन्सन दिएर एउटा डिप्रेसनमा पुग्ने अवस्था भइरहेको छ। कतिजना त पुगिसक्नु भएको छ होइन। हामी पनि अब पुग्दैनौँ भन्न सकिँदैन, जति कन्ट्रोल गरे पनि व्यवहारले थिचिएपछि र नराम्रो भइसकेपछि सबैले टर्चर दिने रहेछ, डिप्रेसनमा गइने रहेछ। हामीले ब्याङ्कमा बचत गर्न सक्ने ठुलो ब्याजको लोभले राखेको पैसा होइन, हाम्रो पासबुक हेर्दा पनि हुन्छ, हामीले हुँदा 200, हुँदा 500, नहुँदा 200, 100 बचत गरेको रकम हो। सरकारसँग मैले के भन्न चाहन्छु भने हामी गरिब जनता एकदमै, हामी नेपाली भनेको परिश्रम गर्ने मान्छे हौँ। हाम्रो परिश्रम एकदम लुट्ने ठग्ने चाहिँ जुन छन् माथिल्लो लेभलको मान्छे, उनीहरूले ठगेर खाइदिइरहनु भएको छ। यसरी ठग्न मनाइ गर्नुहोस् होइन, ठग्न नदिनुहोस्। जति पनि संस्थाहरू, सहकारी संस्थाहरू छन्, तिनीहरूलाई एउटा सरकारी निकायले हेर्ने गरी राख्नुहोस् यदि सकिन्छ भने। सकिँदैन भने हामी त एउटा विश्वासले राखेको, मैले पनि विश्वासले राखेको, किनभने बकाइदा लाइसेन्स दिएको छ होइन, उनीहरूले अफिसमा ब्याङ्कको भन्दा पनि एकदम राम्रो तरिकाले अफिस खोलेर बसेको छ। यहाँ भएदेखि चाहिँ हामीले बचत गरेको पैसा फिर्ता पाउँछौँ भनेको टाइममा भनेर मैले बचत गरेको हो। अरूले पनि त्यसरी नै गर्नुभएको हो होइन, तर पाएनौँ। हामीले ब्याङ्कमा गर्नु एकदम सुरक्षित हुन्थ्यो, तर ब्याङ्कमा 100 रुपियाँ लिएर बचत गर्न जान हामीलाई टाइम पनि लाग्ने र बचत गर्नलाई पनि अब होइन अलिकति अप्ठ्यारो हुने भएकोले चाहिँ सहकारी हाम्रो घर दैलोमा आएर उठाउने, बचत गर्ने, आवश्यक पर्दा पनि फिर्ता ल्याइदिने भएर एउटा विश्वासले हामीले गरेको हौँ। र हाम्रो सहकारीले चाहिँ के गरेको छ भने साधारण सभा पनि गरेको छैन कहिले पनि। साधारण सभा नगरेको हुँदाखेरि एउटा लाइसेन्स प्राप्त सहकारीले अब जसले लाइसेन्स दिएको हो उसले कुन कुन काम गर्न हुने नहुने त त्यसले पनि त मूल्याङ्कन गरेको होला। र म केमा दुखी छु भने अडिटरहरूसँगबाट एकदम दुखी छु, किनकि सहकारीमा पनि त अडिटर त हुन्छ नि ब्याङ्कमा जस्तै। अडिटर गर्न जाँदाखेरि उसले ऊ फाइदामा छ कि घाटामा छ कि उसले सही तरिकाले अडिटर गरिदिएको थियो भने आज हामी गरिब जनता यसरी डुब्ने थिएनौँ। मेरो 3.5 लाख छ अब साउ, तर ब्याजसहित लिँदाखेरि अब उसले तोकेको अनुसारले अलि बढी नै हुन्छ होइन, हिसाबले गरेर दिन्छन् होला नि त, दिने भनेरै राख्न लगाएको हुन्।
सहकारी विभागले अब हाम्रो खाइ नखाइ गरेर होइन राखेको दुःख गरेको चटपटे बेचेर अर्काको भाँडा माझेर होइन अहिले एक एक पैसा गरेर एक एक दुःख गरेर 1 रुपियाँ 2 रुपियाँ होला कि पछिको लागि भनेर बचत गरेको यसरी खाइदियो। अब आज दिन्छु भोलि दिन्छु, अब यस्तै आज समाउँछु भोलि समाउँछु, अब हेर्छौँ भनेर अहिलेसम्म हेर्नु भएको छैन। हामीले राज्यले बुझिदिनु पर्यो। हाम्रो समय खाइ नखाइ गरेर धेर भएर कसैले राखेको होइन नि त, कसैले राखेको धेर भएर राखेको होइन। आज होला कि भोलि होला कि एक एक रुपियाँ गरेर चटपटे बेच्छु म, चटपटे भाँडा माझ्छु म, त्यही गरेर बचत गरेको मेरो 1 लाख जति छ। सरकारले हेरिदियोस्, हाम्रो दुःखी गरिबको नखाइदियोस्, त्यो मान्छेहरूलाई खानेलाई सरकारलाई खोजेर लिएर कानुन दायर गरोस्, मेरो भनाइ छ। मेरो गेट हो पुरानो बानेश्वरमा मेरो 1 लाख छ। अब कसले सरकारले त भन्नुपर्ने, सरकारले अब मन्त्री सन्त्री सबै अब मिलेर त खाएको होला नि, नमिले घुस नखाएको भए अब त्यस्तो हुँदै हुँदैन थियो। सरकारले एउटा दायर गर्नुपर्ने, समाउनु सक्नु पऱ्यो नि त। उहाँहरूको ठुल्ठुलोको नेताहरूको अब यो मिलोमतो नभए त यति बेला हुनुपर्ने हो नि त, मिलोमतो भएर त यस्तो भएको होला नि त होइन। यो कसको हाम्रो पसिना खाएर ठुल्ठुलो भएको हो नि त होइन। जनता पनि जनताले दिएर त अब भनौँ न अब ठुल्ठुलो मान्छे बन्यो, ठुलो बनेपछि त मिलो मत नभइकन कसरी गर्यो त? मिलो मत ठुल्ठुलो नेता भनौँ अर्को यो डिएसपी सेएसपी सबै अब मिलो मतै छ। मिलो मत भएर हाम्रो हेरचाह नगरेको, हाम्रो सुनाइ नभएको, यत्रोसम्म 63 दिनसम्म हामी माइती घरमा रात दिन घाम पानी नभनेको हामी बस्यौँ रिदन बिच। अनि त्यहाँबाट अब ल हुन्छ 1 महिनाभित्रमा हुन्छ भनेको अहिलेसम्म खै त केही पनि भएको छैन नि त। यस्तो जनतालाई हामीलाई किन भुलाउने बाटो गरेर नभुलाओस्, हाम्रो लागि हाम्रो सुनाइ हाम्रो दुःख फिर्ता गरोस्, त्यति हो।